नमस्कार दर्शकवृन्द, म विदुर केसी आज पनि फेरि तपाईहरु समक्ष एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। ब्याकग्राउन्डमा तपाईहरुले देख्न सक्नुहुन्छ क्यानाडा टोरन्टोको व्यस्त सहर र झिलिमिली उज्यालो। हो, यो उज्यालो आजको भौतिक संसारमा खासै अनौठो रहेन, तथापि हामी नेपालीहरूले नेपालको दूरदराजमा यो उज्यालो कुर्नको लागि वर्षौं कुर्नु पर्थ्यो अथवा एक वर्ष कुर्नु पर्थ्यो, जुन शुभ दीपावली हो। हो, आज हामी समक्ष शुभ दीपावली चाड आँगनमै आइसकेको छ। तैपनि म यो सहरमा देख्छु यहाँ कुनै तिहारको झिलिमिली छैन। यो बेलामा त विभिन्न सङ्घ संस्थाका साथीभाइहरूले एकअर्कामा फोन गरेर कहाँ भेटौँ भनेर, के कार्यक्रम गर्ने भनेर छलफल गर्ने, भेटघाट हुने, रमाइलो गर्ने माहौल सुरु भइसकेको हुन्थ्यो। तर अहिले सबैजना आफ्ना घरमा बस्नुभएको छ, एक प्रकारको बन्दी जस्तै। हो, यो हो कोभिड-19 को प्रकोप, जसले हामी मानव जीवनको, मानव सभ्यतालाई, मानवका गतिविधिहरूलाई नै आज फरक ढङ्गले जिउन बाध्य बनाइसकेको छ र हरेक क्रियाकलापहरू फरक ढङ्गबाट अघि बढिरहेका छन्। त्यसैले आफ्ना स्मृतिलाई यो भिडियो मार्फत तपाईँहरू समक्ष पस्किन लागिरहेको छु। हामी हिजो नेपालमा रहँदा पनि विभिन्न क्लबहरूको नामबाट सानै बच्चादेखि नै पनि विभिन्न सामुदायिक कामहरूमा क्लबहरूको मार्फतबाट नाच्दै गाउँदै गीतहरू प्रस्तुत गर्दै केही आर्थिक सङ्कलन गरेर क्लबहरू मार्फत समुदायलाई नै दिने बानी परेका मान्छेहरू हौँ। त्यसै गरी यहाँ आएर पनि अहिले यहाँका स्थानीय सङ्घ संस्थाहरूसँग मिलेर सामाजिक कार्यको लागि यस्तै चाडबाडहरूको बहानामा पनि फन्ड रेज गरेर हामीले विभिन्न क्रियाकलापहरू गर्दै आइरहेका थियौँ। तर यो वर्ष केवल यो स्मृति मात्र रहने भएको छ र आज हामी देख्दैनौँ जमघटहरू, देख्दैनौँ साथीभाइहरू भेला भएर नाचगान गरेको, देख्दैनौँ हामीले विभिन्न भोज भतेरहरू गरेको, र केवल देख्छौँ त यो सहरका बिल्डिङहरूका बत्तीहरू मात्र। यो तिहार चाड जसरी हामीले दिदीबहिनी दाजुभाइहरू एक आपसमा भेला भएर रमाइलो गरेर हाम्रो परम्परालाई जोगाएर यसरी मनाउने गरेका थियौँ भने आज त्यो अवस्थामा छैन र हामी केवल भिडियो मार्फत अथवा सामाजिक सञ्जाल मार्फत आफ्ना कुराहरू व्यक्त गर्न सक्ने अवस्थामा रहेका छौँ। यो हो कोभिड-19 को असर र यसले गर्दाखेरि हामीहरू सरकारको आज्ञा मानेर जो जुन जुन घरमा जसरी रहेका छौँ त्यसरी नै बसेर मनाउन हामी विवश छौँ। तथापि यो हाम्रो महान चाड हो र नेपालीहरूको यो महान चाडमा जो जस्तो अवस्थामा रहनुभएको छ, जहाँ हुनुहुन्छ सुरक्षित तवरले मनाउनुहोला र आफ्नो संस्कृतिलाई पुस्तान्तरण गर्नको लागि आफ्ना बालबच्चाहरूलाई यसको महत्त्वहरू सिकाउनुहोला। आहै झिलिमिली झिलिमिली है के को झिलिमिली बत्तीको झिलिमिली। हजुर दर्शकवृन्द, यो वर्षको तिहार यसरी नै केवल भर्चुअल मात्र मनाउने भइयो र आफन्तहरूबाट टाढा भएर बस्नुपर्दा, प्रदेशमा प्रवासमा रहनु पर्दाखेरि साथीभाइसँग पनि भेटघाट गर्न नपर्दा मन त्यसै अतालिने रहेछ। तैपनि राज्यका नियमहरूलाई मान्दै सुरक्षित रहौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ। अर्को वर्ष भेट्ने नै छौँ। हवस् त, धन्यवाद।